नेपालमा भएका कुनै पनि परिवर्तन ब्यालेट बक्सबाट भएको छैन। है, 7 सालको परिवर्तन पनि चुनाव भएर भएको होइन। अब 17 सालकै परिवर्तन पनि चुनावबाट भएको होइन भने 46 साल, 62, 63 का कुनै पनि परिवर्तनहरू ब्यालेटबाट भएको होइन। त्यसकारण हामीले अहिले खोजिराखेको परिवर्तन पनि ब्यालेटबाट होइन, जनदबाबबाटै गर्ने भनेर हामीले अहिले निष्कर्षमा पुगेर हामीले अगाडि बढाएका हौँ। तर अब यस सन्दर्भमा कतिपय साथीहरूले के भन्नुहुन्छ भने तिमीहरू संसदमा छौ, तिमीहरू यही संविधानमा भाग लिइराखेको छौ भनेर भन्छ। यो हामीले आन्दोलन भने पनि जे भने पनि जुन राज्य सत्ताको विरुद्ध हामीले लडाइँ सुरु गरेका छौँ, त्यो कसैलाई रिस उठे जस्तो, झोक चले जस्तो अब एक दिनमा र एकै ढङ्गले हुने कुरा होइन। परिवर्तन भन्ने चिज तपाईँहरूलाई कति जोस चलेको होला, त्योभन्दा कम जोस मलाई के चलेको होला र पाए त आजै फेरौँ, आजै राजालाई ल्याएर मुकुट र सहित चाहिँ नारायण हिटीमा भित्र्याउँ भन्ने कुरामा त मलाई चाहिँ के कम होला र, होइन? तर त्यो हाम्रो चाहनाले यतिकैको शक्तिले त्यो चिजलाई चाहिँ पूर्णता प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा हेर्नु पर्यो। त्यस कारणले हामीले योजना, रणनीति भन्ने कुरालाई बिर्सनु